युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे, सयौं राजा जन्मे श्रीपेश खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। ए राष्ट्रघाती सक्छस् सक्छस् त सगरमाथामा डोजर चला, राष्ट्र झन्डा जला, नेपालीको स्वाभिमान माटोमा मिला, तर छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ, छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ, छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ, किनकि म हुँ एक आम नेपाली। र अहिलेसम्म जति भयो त्यो सबै क्लिन गर्न तपाईँहरू लाग्नुभयो, अझै पनि सफा भइसकेको छैन पोलिटिक्स। सफा पोलिटिक्स गर्नुहोला। र तपाईँहरूसँग पनि अनुरोध छ, politics is the dirty game भनेर हामी टाढा टाढा भाग्छौँ। Bagmati was a dirty river, Bagmati was a dirty river. Mask लगाएर पुलमाथिबाट हिँडेको मात्रै भए बागमती कहिले सफा हुँदैन थियो। मान्छेहरूले हिम्मत जुटाए, गम्बुट लगाए, बागमती भित्र छिरे र फोहोरहरू टिप्दै मिल्काए। अहिले बागमती पौडी खेल्न लायक भएको छ। तपाईँ पनि राजनीतिभित्र गम्बुट लगाएर छिर्नुहोस् र छिरेकाहरूले पनि फोहोरहरू टिप्दै मिल्काइदिनुहोस्, राजनीति सफा गर्नुहोस्। त्यतिखेर यी सारा युवाहरू फेरि राजनीतिको झन्डा बोकेर आउनुहुनेछ। र तपाईँलाई पनि अनुरोध छ, नेताले देश बिगारे त सधैँ भनियो, तर देश बनाउने पनि नेतै हुँदो रहेछ। नेताले नबनाई देश बन्दो रहेनछ। त्यसैले राजनीतिलाई सधैँभरि खबरदारी गर्नुलाई एकचोटि जोरदार ताली बजाउनुहोस्। यो आक्रोश पनि हो, ताली यहाँ बजाउँदा राम्रो देखिन्छ, यता बजायो भने राम्रो देखिँदैन। त्यसैले गर्दा सधैँभरि नेताहरू आउँदा यसरी ताली बजाउने वातावरण बनिरहोस् भन्दै